के हो यार, आज त क्या ग्लुमी र पानी पनि परिरहेको रहेछ, सिमसिम पानी परिरहेको देखिया छ त्यहाँनिर। पुरै भिजेकै रहेछ, पानी त परि नै रहेको रहेछ। र अहिले बज्न नि कति बज्यो भने 8:58 in the morning भएर रहेछ। उठ्न त उठिसकेको थियो होइन, उठेर मैले मजासँग फ्रेसन अप भएर पूजासुजा पनि गर्न चाहिँ गरिसकेँ। अनि बाहिर यसो आएर हेरेको त पानी परिरहेको रहेछ। अब यो पानी कहिले थामिने हो केही थाहा छैन। अनि आज I think के हो भने आज फ्राइडे हो के अरे, डिसेम्बर 27 फ्राइडे हो। यहाँनिर चाहिँ अब एयरमेसलाई खानदिने तर्खरहरूदेखि लिएर भएभरको सबै कुरा हुँदैछ। प्लस हाम्रो ब्रेकफास्टको लागि पाउरोटी पनि बनिसकेको छ, त्यो चाहिँ बटर हालेको पाउरोटी हो। अनि त्यहाँनिर अन्डा पनि बन्दैछ र अन्डा सँगसँगै ऊ त्यहाँनिर छेउमा चिया पनि बन्दैछ। अनि हाम्रो यो घरमा चाहिँ हुन्छ नि ऊ त्यस्तो सानो कक्रोचहरू हुन्छ नि, अब यो सानो कक्रोचहरू अस्ट्रेलियामा त हुन्छ, नेपालमा चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन। तर कहाँबाट चाहिँ यिनीहरू आउन थाल्यो क्या होइन। हाम्रो पहिलाको अपार्टमेन्टमा त यो कक्रोचहरू हुँदै हुँदैन थियो, कुनै पनि किरा फट्याङ्ग्राहरू हुँदैन थियो क्या। तर यो नयाँ अपार्टमेन्टमा, अब नयाँ त के भन्ने हो, तर यो अपार्टमेन्टमा सरेदेखि चाहिँ हामीले त्यो सानो कक्रोचहरू चाहिँ हुन्छ नि एक दुईवटा चाहिँ देख्न थालेका छौँ। र यो सानो कक्रोचहरू चाहिँ एकदमै अनोइङै हुन्छ क्या होइन, किनभने यिनीहरू कति चाँडो मल्टिप्लाई पनि हुन्छ अनि एट the same time हुन्छ नि यिनीहरू बाफ्रे जहाँनिर नि छिर्छ क्या। यो ठुलो कक्रोचहरू जुन नेपालमा हुन्छ नि त्योभन्दा धेरै अनोइङ छ क्या। र म पूजा गर्दै हरेक कोठामा धुप बाल्दै जान्छु नि त, अनि यहाँनिर आएको होइन मेरो होम अफिसमा यो टेबलको सेटअप देखेर चाहिँ यस्तो राम्रो लाग्यो नि, यस्तो खुसी लाग्यो, किनभने कम्पेयर टु पहिला अहिले धेरै निट एन्ड अप भएको छ क्या। र हुन्छ नि धेरै जसो कुराहरू सबै मोनिटर या ल्यापटपको पछाडि लुकेको छ, अनि त्यसले गर्दाखेरि एकदमै क्लिन देखिरहेको छ कि। एयरमेसलाई हेर न त्यहाँनिर क्यासँग ल्वाम ल्वाम गर्दै खाइरहेको छ भने, तर भने क्यासँग मान्छ क्या होइन। अब यसले आफ्नो ब्रेकफास्ट खाँदैछ र मजासँग इन्जोय गर्दैछ। म यसको नाम मात्र लिन्छु होइन, यो रोकिन्छ क्या। एयरमेस गुड बोय, अलिकति ढिलो रोकिस् तर रोकिस्। Good boy, sit, good job, down, good job. ल 3 2 1, yes, good boy. ल ब्रेकफास्ट रेडी भइसक्यो। ब्रेकफास्टमा त्यही बटर हालेको पाउरोटी, त्यसपछि अन्डा पनि छ, अनि हाम्रो मर्निङ टी पनि रेडी भइसकेको छ। अब यो क्विकली खाइहाल्नु पर्यो। ल ब्रेकफास्ट खाइसकेपछि चाहिँ म चाहिँ अब यता भ्लग एडिट गर्नको लागि आइरहेको छु होइन। र मेरो कम्प्युटर अहिले लक छ, अनि पहिलाको स्ट्यान्डमा चाहिँ अब कम्प्युटर हुन्छ नि क्ल्यामसेल मोडमा हुन्थ्यो, सो बन्द स्टेटमा। सो मैले चाहिँ अनलक गर्नको लागि जहिले पनि हुन्छ नि यो अब किबोर्ड युज गरेर किबोर्डमा एउटा बटन थिच्यो, त्यसपछि मोनिटरहरू अन हुन्थ्यो, त्यसपछि पासवर्ड फुल्ली टाइप गर्यो, अनि त्यसपछि मात्र हुन्छ नि यो स्क्रिनहरू अनलक हुन्थ्यो। तर अब because यो नयाँ स्ट्यान्डमा मेरो ल्यापटप खुल्लै मोडमा हुन्छ, so all I can do is होइन यहाँ बेसिकली फिङ्गर प्रिन्टमा यसरी थिच्यो, अनि त्यसपछि यो आफै अनलक हुन्छ क्या होइन। अनि यो अनलक भइसकेपछि यो मोनिटरहरू पनि बिस्तारै पावर अन भइहाल्छ, as you can see here. अनि यो पनि पावर अन हुन्छ। अनि this is made हुन्छ नि थिङ्स सो मच सिम्पलर कि कुरै नगरौँ।
A few moments later.
ल भ्लग पनि एडिट गरेर भ्याइसकेको छ र रेन्डर गर्नको लागि किक अफ गरिदिइसकेको छु। अब चाहिँ के गर्नु पर्यो भने अब अघि न त बिहान पानी परिरहेको थियो नि, तर अहिले चाहिँ घाम लागिसकेको छ राम्रैसँग। सो मेबी अब घाम लागिसकेको छ, सो अलिकति रेडी भएर पहिला नुहाम, अनि त्यसपछि रेडी भएर चाहिँ बाहिर यसो वकको लागि निस्किने कि या अरू केही गर्ने त्यसको बारेमा नि सोच्नुपर्छ। अहिले चाहिँ नुहाउन गइहालौँ, किनभने कस्तो हुन्छ नि अब यहाँभित्र एडिट गर्न बसेको, अनि यो सनरुम हो नि त, अनि यहाँनिर एसीको हावा त्यति आउँदैन क्या, अनि त्यसले गर्दाखेरि यो रुम अलिकति तात्छ। अनि because मेरो यहाँनिर हुन्छ नि अब दुईटा मोनिटर छ, त्यसपछि ल्यापटप पनि छ, डक छ जसले हिट पनि फाल्छ, सो त्यसले गर्दाखेरि यो बाहिरको रुम अलरेडी हुन्छ नि एसी राम्रोसँग नआएको भएर यत्तिकै नै तातिरहेको हुन्छ, तर यहाँ भएको सबै टेकले गर्दाखेरि झन् तात्छ क्या। सो त्यही भएर पनि गर्मी फिल भइरहेछ र अलिकति कस्तो जिउ च्याप च्याप जस्तो फिल भइरहेछ क्या। सो त्यही भएर क्विकली गएर नुहाइहाल्छु, अनि त्यसपछि बाहिर निक्लिने तर्खर पनि गर्नुपर्छ यसो एउटा क्विक वकको लागि। ल अब चाहिँ के गर्न लागिरहेको छु भने बेसिकली अब लेसिक गरेपछि मेरो त्यो प्रिस्क्रिप्सन चस्मा त अब मलाई चाहिँदैन नि त, सो त्यही भएर अब प्रिस्क्रिप्सन चस्माहरू चाहिँ म फाल्न लागिरहेको छु। अब भन्ने नै हो भने मैले अब त्यो जहाँबाट यो सबै प्रिस्क्रिप्सन चस्मा बनाएको हो नि त्यहाँनिर गएर उनीहरूले अब यसलाई हुन्छ नि non prescription sunglasses non prescription त्यो ब्लू लाइट फिल्टर चस्मा त्यस्तोमा त कन्भर्ट गरिदिन सक्छ अलिकति पैसा तिर्यो भने, तर अब यति धेरै त मलाई चाहिँदैन नि त होइन। सो अब म 3-4वटा डिजाइन्स चाहिँ राख्छु होला, अनि त्यसलाई चाहिँ त्यो चस्मा बनाएको ठाउँमा गएर उनीहरूलाई चाहिँ हुन्छ नि नन प्रिस्क्रिप्सन चस्मा बनाइदिए भनौँला, तर अब यति धेरै त चाहिँदैन। सो त्यही भएर अब यहाँबाट त्यो नचाहिने फाल्न मिल्ने चाहिँ त्यहाँ फालौँला होइन। सो मसँग अब यो डिजाइन को यो एउटा भइहाल्यो। यो चाहिँ त्यो पहिला पहिला डेली लाउने थियो। अनि त्यस्तै हुन्छ नि, त्यही फ्रेममा यहाँनिर अब सनग्लासेस पनि छ। अनि फेरि त्यही फ्रेममा चाहिँ हुन्छ नि, एउटा अर्को कमनवाला यस्तो पनि छ होइन। सो अब यो चाहिँ राख्छु, यो दुइटा चाहिँ फ्यालिदिन्छु, किनभने अब यो सेम डिजाइनको राखेर कामै छैन। सो यसलाई यता फ्यालिदिउँ। अनि यो एउटा चाहिँ अलिकति ट्रान्सप्यारेन्टवाला हो, यो पनि राख्नुपर्छ। अनि अगेन यो दुइटैमा प्रिस्क्रिप्सन छ, which means कि अब लेसिक गरिसकेपछि मेरो लागि भन्ने नै हो भने यसको लेन्सेसहरू चाहिँ मेरो लागि युजलेस हो। सो अब त्यो चस्मा बनाउने ठाउँमा यही लेन्सेसहरू फेर्न दिनुपर्छ अलिकति पैसा तिरेर। ल, मसँग यहाँनिर यो गोलो चस्मा पनि दुईटा छ। एउटा चाहिँ सनग्लासेसमा भयो, एउटा चाहिँ नन सनग्लासेसमा भयो। त्यो सनग्लासेसवाला चाहिँ राख्छु र यसलाई फ्यालिदिन्छु होइन। अनि यहाँनिर अब यो काम लाग्दैन, यो धेरै पुरानो हो। अनि यो पनि धेरै पुरानो हो। यो दुवै एउटै डिजाइनवाला हो, तर एकदमै पुरानो हो र मलाई यो खासै आउटग्रोन these designs के। सो यो पनि अब फ्याल्दै भयो। अनि अब यो सनग्लासेस भयो, यो चाहिँ नन प्रिस्क्रिप्सनवाला हो। अब यो चाहिँ I think अलिकति टाइट छ, सो म यो लाउँदिनँ, सो यो फ्यालिदिन्छु। अनि त्यसपछि यहाँनिर यो चाहिँ अलिकति एभिएटर टाइप्सको छ, यसमा नि प्रिस्क्रिप्सन छ, तर यो चाहिँ हुन्छ नि म अलिकति रिप्लेस गरिदिएँ भनेर भन्छु। अनि यो चाहिँ अस्ति नै सब त्यो इबेहरूबाट किनेको हो, इबे होइन सरी एमाजोनबाट किनेको हो। सो यो चाहिँ काम लाग्छ। अनि यो हुन्छ नि एउटै डिजाइनमा मल्टिपल छ क्या, एउटा त ब्लू भयो, अनि एउटा चाहिँ यो यसो ब्राउन भयो, र एउटा चाहिँ हुन्छ नि यहाँनिर ओरेन्ज टाइपको भयो। अनि यो बक्सेसहरूमा पनि चस्मा चाहिँ छ होला। सो एउटा एउटा खोलेर होइन, अनि के के चाहिँ राख्ने के के चाहिँ नराख्ने भनेर डिसाइड गर्नुपर्छ। सो फार अहिलेसम्म चाहिँ यो चारवटा पिक गरेको छु। ल लास्टमा चाहिँ यो दुईटा पावर भएको प्रिस्क्रिप्सन भएको चस्मा चाहिँ राख्ने प्लान बनेको छ र यो सबै चाहिँ हुन्छ नि अब बेसिकली फ्यालिन्छ। यहाँनिर कति धेरै चस्मा छ कि।
ल चस्माहरू पनि मिलाइसकिएको छ अनि फ्यालिसकिएको छ र नुहाउने कामदेखि लिएर भएभरको सबै काम त भयो। अनि घरबाट बाहिर निस्किने कुरा गरिरहेको थिएँ, तर हुन्छ नि मनै कस्तो अहिले बाहिर निस्किन मानिरहेको छैन क्या,
किनभने बाहिर अब घाम त लागि नै रहेको छ र एकदमै हुप्प छ होइन। अन टप अफ that अहिले 34 डिग्री सेल्सियस छ क्या, ऊ त्यहाँ तल देख्न सकिन्छ 34 लेखेको,
which means कि बाहिर इन्सेनली गर्मी छ र एकदमै तातो हुप्पा हावा छ क्या। अनि मलाई त गर्मी हुन्छ नि सहनै सक्दिनँ, सो त्यही भएर पनि बाहिर निस्किने आँटै आइरहेको छैन क्या। बाहिर के यो घरको ढोका बाहिर पनि निस्किन मन लागिरहेको छैन, किनभने यहाँ घरमा त कमसेकम एटलिस्ट एसी अन गरेर बस्या हुन्छ नि त। सो त्यही भएर भित्र त आनन्द छ, चिसो शीतल छ, कुल छ होइन, सिरोकै ओढेर बस्न पनि सकिन्छ चाह्यो भने यहाँभित्र त्यस्तो चिसो छ। तर बाहिर त बाफ्रे कहाँ के अब त्यो केही सहनै सकिँदैन त्यो गर्मी।
मलाई त यही झ्याल खोलेर पनि बाहिर कतिको तातो रहेछ भनेर हेरौँ न भनेर यो खोल्ने आँट पनि आइरहेको छैन क्या गर्मीले गर्दाखेरि। ल त्यहाँनिर चाहिँ आफ्नो होम अफिस सेटअप गरेको भ्लग अब अपलोड गर्नको लागि स्केड्युल गरिदिइसकेको छु। अनि यहाँनिर अब हाम्रो लन्च पनि रेडी छ। लन्च चाहिँ अब हिजो राति डिनरमा जे गरेको हो, अब लन्चको लागि आज त्यही छ, which is भुजा, आलु बोडी तामा र अब त्यो हिजो पकाएको चिकनको तरकारी।
ल अब चाहिँ हामी तल रिसेप्सनमा गएर हाम्रो त्यो कार पार्कको छेउमै एउटा कार वास एरिया पनि छ, त्यो युज गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर सबै कुरा बुझ्नको लागि चाहिँ तल जाँदैछौँ। होपफुली तल अब रिसेप्सनमा जो पनि बसेको छ त्यसले हामीलाई राम्रोसँग इन्फर्मेसन दिन सक्छ, नभए त फेरि आज पनि गाडी धुन मिल्दैन, त्यही भएर पहिला तल चाहिँ गइहालौँ।
धुन मिलेछ भने के गाडी तिमीले धुने हो? के नै धुन्थ्यो र? ल हामीलाई चाहिँ दिन चाहिँ अब त्यो वास एरियाको चाहिँ हुन्छ नि साँचो चाहिँ दिइसकेको छ। अब चाहिँ के गर्नुपर्छ भने त्यहाँनिर एन्ट्री कसरी हान्ने भनेर फिगर आउट गर्नुपर्छ, किनभने गाडी धुने एरिया त ऊ यो हो होइन, र साँचो यहाँ छ जसले चाहिँ अब त्यो सिक्री खोल्छ। अनि यहाँनिर एउटा मेन गेट भनेको चाहिँ यो छ क्या, जुन हाम्रो हुन्छ नि ट्याप कार्डहरूबाट त इजिली खुल्न चाहिँ खुल्छ, तर हामीलाई चाहिँ यो मेन गेट खोल्ने चाहिँ होइन। त्यहाँनिर अब मेरो गाडी पार्क गरेको ठाउँमा अर्को कुनै गेट छ होला, उसले त्यो खोल्नु भने जस्तो लाग्छ मलाई। सो मेरो गाडी पार्किङ एरिया त यो हो होइन। अनि अब अर्को एउटा गेट भनेको चाहिँ ऊ त्यहाँनिर चाहिँ छ। सो अब यो गेट चाहिँ यहाँबाट छिर्छ कि छिर्दैन त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन। छिर्न चाहिँ ऊ खोल्न चाहिँ ए खोल्यो यार, बाफ्रे, हामीलाई त थाहा पनि थिएन यो खोल्छ भनेर। भनेपछि अब यहाँबाट हामी सिधै हुन्छ नि एन्ट्री गऱ्यो, अनि एन्ट्री गरेपछि यसरी त्यहाँ गयो। सो अनि गाडी धुने ठाउँ त अब यता आइ नै हाल्यो होइन। सो भनेपछि I think त्यसरी नै एन्ट्री गर्नुपर्छ होला। अनि I think अब त्यही गर्न मिल्छ। अनि यहाँबाट चाहिँ गाडी धोइसकेपछि चाहिँ यहीँबाट गाडी निकाल्नुपर्छ। अनि यहाँबाट गाडी निकाल्ने बेलामा चाहिँ के गर्नुपर्छ भने ऊ यही एक्जिट युज गर्नुपर्छ। अनि त्यो एक्जिट खोल्नको लागि चाहिँ हामीले सिधै यहाँ ट्याप गऱ्यो भने ऊ त्यो मेन ढोका पनि खुल्छ। अनि त्यसपछि फेरि पार्किङमा लिएर जानुपर्छ। ल अब कहाँबाट के गर्ने त्यो चाहिँ सबै थाहा भइसक्यो होइन। अब चाहिँ के गर्छु भने माथि जान्छु, अनि त्यसपछि चाहिँ फुल प्यान्ट लगाएर, किनभने घाम छ नि त बाहिर, किनभने यो ट्याटुलाई बचाउनको लागि त कमसेकम फुल प्यान्ट लाउनु पर्छ। अनि त्यसपछि गाडी धुनको लागि अब त्यो सोप र त्यो स्पन्जहरू लिन जानुपर्छ। अनि त्यसपछि आएपछि गाडी धुन मिल्छ। फुल प्यान्ट लाएर रेडी भइसक्यो, ट्याटु कभर भइसकेको छ।
अब चाहिँ बिन्दास पारामा अब यसो हुन्छ नि कहाँनिर चाहिँ पाउँछ यो गाडीको धुने सोपहरूदेखि लिएर स्पन्जहरूदेखि लिएर, किनभने हाम्रो वरिपरि अब सिटीमा त ग्यास स्टेसन्सहरू त्यस्तो वरिपरि हुँदैन नि त। अब स्पेसली हाम्रो अराउन्डमा चाहिँ छैन, तर कन्भिनियन्स स्टोरहरू चाहिँ छ र कुनै कुनै कन्भिनियन्स स्टोरहरूमा पनि त्यो पाउँछ। सो अब घर नजिकको कन्भिनियन्स स्टोरहरूमा चाहिँ हेरौँला, पाएछ भने पाएछ, पाएन भने चाहिँ के गर्नुपर्छ भने, पाएन भने चाहिँ ब्रडवे सपिङ सेन्टरै पुग्नुपर्छ, जुन चाहिँ 15 मिनटको वक हो। अनि यस्तो गर्मीमा, किनभने अहिले टेम्परेचर 38 डिग्री सेल्सियस भएको छ क्या, सो 38 डिग्री सेल्सियसमा हुप्प तातो हावा खाँदै 15 मिनट हिँड्दै अब त्यो सकिन्छ कि सकिँदैन, अब एक्चुअलिटीमा सकिन त सकिन्छ तर गाह्रो हुन्छ क्या। सो हेरौँ अब त्यो कतिको गरिन्छ र गरिँदैन। केही गरेर किन्न गइएन छ भने आज पानीले मात्र भए पनि पखालेर चाहिँ अनि त्यसपछि प्याड ड्राई गरिदिन्छु टावलले। टावल त मसँग अलरेडी गाडीमा छँदैछ। सो अब हेरौँ, पहिला बाहिर निस्क्यौँ होइन, अनि त्यसपछि डिसाइड गरिन्छ पाइन्छ कि पाइँदैन भनेर।
बाहिर निस्केको, निस्किन साथ कस्तो हुप्प हावा के, बाफ्रे छ्या। अरू कतै जानुभन्दा अगाडि चाहिँ पहिला चाहिँ आफ्नै यहाँ घर तलकै कोल्समा हेरौँ न पाउँछ कि। ल अब यो आयल नम्बर 10 और 11 मा पाउँछ होला, हेर्नु पर्यो। ल यता पाउनु चाहिँ पायो। सो यो एउटा स्पन्ज हामीलाई चाहिन्छ यो समात, अनि त्यसपछि कार वासको लागि लिक्विड चाहिन्छ, उतै लिक्विड हुन्छ होला। अँ यही हुन्छ, यहाँनिर त्यही देखाइरहेको छ। यो चाहिँ वास र व्याक्स रहेछ। सो I think यो चाहिँ लिनु पर्ला। ल धेरै टाढा जानै परेन, घर तलकै कोल्समा सबै पाइयो। यो चाहिँ एकदमै इजी भयो सोचेको भन्दा। मैले चाहिँ हुन्छ नि अब ब्रडवे सपिङ सेन्टरै पुग्नुपर्छ भन्नेसम्म सोचिसकेको थिएँ, तर ठिकै छ, घर तलै पाइयो, टाइम पनि बच्यो, चाँडो भएको भएर। अब घर गएर चाहिँ धुने कार्यक्रम चाहिँ गरिहाल्नुपर्छ। ल यसको टोटल कस्ट $43 मात्र भएको छ। ल अब चाहिँ हाम्रो यो सामान लिएर घर जाँदैछौँ। हामी लिटरली सामान लिएर घर छिर्दैछौँ होइन, र अहिले नमजाकै पानी पर्न थाल्यो क्या। हामी बाहिर हुँदाखेरि चाहिँ पानी परेको थिएन, माथि आउन साथ त अचानक पानी पर्दियो। ल बकेटमा सामान हालेर लिएर जाँदैछौँ र दुईवटा बकेट लिइरहेको छौँ, किनभने एउटामा चाहिँ सफा पानी र अर्कोमा चाहिँ फोहोर पानी हुन्छ नि, अब त्यो सबै निकाल्नको लागि। सो त्यही भएर यो दुईवटा बकेट लिएर जाँदैछौँ। ल गाडीमा चाहिँ आइसकेँ। अब यहाँ पार्किङबाट निकाल्नु पर्छ र ऊ त्यहाँनिरबाट चाहिँ छिर्नुपर्छ जहाँनिर ऊ उभिएको छ होइन। सो गाडीलाई यहीँबाट अब घुमाम जसरी मिल्छ। ल गाडी चाहिँ हामीले यहाँ धुनी बेमा चाहिँ हुन्छ नि, कार वास बेमा चाहिँ पार्क गरिसकेको छौँ। अब चाहिँ त्यहाँनिरबाट सबै त्यो अन गरेर मजासँग धुनुपर्छ। अनि यहाँनिर हेर न यस्तो धुलो छ माथि पनि, होपफुली चारैतिर भ्याउँछ होला।
ल मैले यहाँनिर सेटिङ सबै मिलाइसकेको छु होइन। पहिला चाहिँ गाडीलाई के गर्छु भने एउटा क्विक स्प्रे गरेर यो धुलो चाहिँ सबै झार्छु, अनि धुलो सबै झरिसकेपछि चाहिँ त्यसपछि चाहिँ हुन्छ नि साबुन पानीले धुनुपर्छ। अहिले नै साबुन पानी लायो भने गाडीको पेन्ट स्क्रैच हुन्छ क्या। सो पहिला चाहिँ सबै हुन्छ नि सफा पानीले धुलोहरू झार्नु चाहिँ एकदमै राम्रो हो। अनि त्यसपछि चाहिँ हुन्छ नि यो स्क्रैच हुने धुलोहरू सबै वास आउट हुन्छ क्या। त्यसपछि चाहिँ पेन्टलाई कुनै पनि डेन्जर हुँदैन। अब धोइहालौँ है त।
Can it just be us tonight? Under the night sky, gonna make my skin rise. Can it just be us tonight? Do you believe in magic? Comes from the inside. Do you believe in magic? Do you believe in magic? Comes from the inside. Do you believe in magic? Do you believe in magic? Comes from the inside. Do you believe in
बल्ल भन्ने चाहिँ गाडी कस्तो चिटिक्क र सफा र नयाँ देखेको छ कि, किनभने धुलो सुलो त अब केही पनि छैन नि त। मस्तसँग धोएपछि हरेक एङ्गल टिलिक्क टल्केको छ। अब पुस्न मात्र बाँकी हो, अब त्यही पुस्ने काम चाहिँ गर्छु। तर यो हुन्छ नि, सफा देख्ने बित्तिकै कस्तो खुसी लाग्यो क्या।
Comes from the inside. Do you believe in magic? Comes from the inside.
ल, गाडी पुसेर पनि भ्याइयो। अब यहाँबाट झिकेर आफ्नो पार्किङ लोकेसनमा गएर राखिदिनुपर्छ। ल, पसिना पसिना आएको छ। बिन्दास पारामा गाडी धोइयो र गाडी मजासँग उता पछाडि पार्क पनि गरिएको छ। अब चाहिँ के गर्नुपर्छ भने माथि गएर सावरमा आफूलाई पनि वास गर्नुपर्छ, किनभने पसिना पसिना भइसकेको छ। ल, अब चाहिँ आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो। अनि त्यसपछि डिनर खाने तर्खर पनि गरिहाल्नु पर्छ। एकदमै भोक लागिसकेको छ। ल, अब हाम्रो डिनर पनि रेडी भइसकेको छ। डिनरमा चाहिँ आज भुजा छ विथ मालाटाङ। मालाटाङ भनेको चाहिँ एउटा सेजवान डिस हो। अनि यो चाहिँ एकदमै मिठो हुन्छ क्या। यो चाहिँ अलिकति स्टर फ्राइड नुडल्स र हुन्छ नि अलिकति भेजिसहरू, अलिकति स्पाइसी फ्लेभरमा बनाएको हुन्छ। अनि यो अब ड्राई अर्डर गरेको छ भने राइससँग पनि खान मिल्छ। अनि यसलाई चाहिँ सुपी पनि खान मिल्छ होइन, similar to how you have soupy ramen। तर यो ड्राई गऱ्यो भने चाहिँ यसलाई भुजासँग पेयर गर्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ कि। सो आजको हाम्रो डिनर चाहिँ अब त्यही हुन्छ।
ल, डिनर चाहिँ खाइसकियो र अब अलमोस्ट हुन्छ नि अब 11:30 नै हुन लागिसकेको छ। सो के गर्नु पर्यो भने I think आजको लागि चाहिँ यो भ्लग एन्ड गर्नु पर्यो। अब बेसिकली आज अब खासै बाहिर कतै घुम्नको लागि त गइएन, घरै बसियो। अनि आज मेन काम चाहिँ के गरियो भने बल्ल तल्ल गाडी चाहिँ धोइयो र आफ्नै घरको हुन्छ नि त्यो आफ्नो ग्यारेजको पार्किङको छेउको त्यो कार वास, त्यो चाहिँ युटिलाइज गरेर त्यहाँनिर गएर चाहिँ मजासँग गाडी धोइयो र सफा र चिटिक्क बनाइएको छ। सो एकदमै खुसी लागेको छ। मैले गाडी छोप्न चाहिँ छोपेको छैन, छोप्छु भनेर सोचिरहेको थिएँ, प्लान चाहिँ त्यही थियो। तर अब because भोलि हुन्छ नि हामी बाहिर जानुपर्छ क्या, साथीको घरमा डिनरको लागि बोलाएको छ। अनि अब त्यतिखेर गाडी निकाल्नै पर्छ। अनि गाडी आज कभर गरेर भोलि फेरि त्यो कभरलाई हटाऊ, त्यो सबै ह्यासल हुन्छ भनेर चाहिँ मैले आज चाहिँ कभर गरेको छैन। अब एकैचोटि भोलि साथीको घरबाट फर्केर आइसकेपछि चाहिँ त्यो कभर गर्छु भनेर सोचिरहेको छु। अनि होपफुली भोलि पानी पर्दैन होला। पानी परेछ भने फेरि आज धोएको चाहिँ हुन्छ नि फेरि त्यो पानीको ड्रपलेट्सले गर्दाखेरि फोहोर लाग्छ क्या। सो let's see के हुन्छ। आजको मेन काम भनेकै त्यही गाडी धुने भएको थियो र त्यही हुन्छ नि मैले अब त्यो आफ्नो होम अफिसको सेटअप बनाउँछु, गाडी धुन्छु भनेर भनेको थिएँ होइन कतिचोटि, तर गरेको थिइनँ। तर आज चाहिँ बल्ल तल्ल हुन्छ नि दुइटै काम भ्याइयो। हिजो होम अफिस सेटअप गरेर भ्याइयो र आज चाहिँ गाडी धोएर भ्याइयो। सो एकदमै खुसी लागेको छ। अब त्यति भन्दै म के गर्छु भने I think आजको लागि यो भ्लग एन्ड गरिदिन्छु। So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.